नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। नेकपा नेपाल दाहाल पक्षले आह्वान गरेको आम हडतालको देशव्यापी प्रभाव। बन्द आह्वानकर्ताहरूले बिहिबार बिहानैदेखि चोकचोकमा गरेका थिए प्रदर्शन। बन्दका क्रममा छिटपुट रूपमा मोटरसाइकल र निजी सवारी साधनहरू सञ्चालन। उपत्यकामा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन भए ठप्प। उपत्यका सहितका विभिन्न स्थानमा बन्द गराउँदै हिँड्ने नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले गरेको थियो पक्राउ। सडकमा उत्रिएका नेकपाका नेता, कार्यकर्ता र प्रहरीबीच ठाउँ ठाउँमा भएको थियो झडप। गंगबुमा अज्ञात समूहले ट्याक्सीमा गरेका थिए आगजनी। संसदीय सुनवाई बिना नै विभिन्न संवैधानिक निकायमा 32 जना पदाधिकारी नियुक्त गरेपछि नेपाल दाहाल पक्ष थप आक्रोशित। आम हडतालमा बन्द सफल पार्न शीर्ष नेताहरू ओर्लिएका थिए सडकमा। ललितपुरको पुलचोक पुगेर आम हडतालमा उत्रेका थिए नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल। मुलुकलाई संविधान सम्मत ढंगले अगाडि बढाउनका लागि आम हडताल गरिएको नेकपा नेपाल दाहाल पक्षकी नेत्री शशि श्रेष्ठको दावी। प्रधानमन्त्री केपी शर्मा ओली विशिष्ट अधिकार प्राप्त व्यक्ति नभएको नेत्री श्रेष्ठको भनाई। प्रधानमन्त्री ओलीको स्वेच्छाचारिता र निरङ्कुशताबाट मुलुकलाई बचाउनु पर्ने अवस्था आएको नेत्री श्रेष्ठको भनाई। प्रधानमन्त्री ओलीले संवैधानिक आयोगका पदाधिकारीहरूलाई गैर संवैधानिक हिसाबले नियुक्ति गरी संविधानलाई अर्को चुनौती दिएको नेत्री श्रेष्ठको टिप्पणी। संविधान अनुरूप मुलुक नचले देश ठूलो दुर्घटनामा जाने र समाज विभक्त भई द्वन्द्वमा जाने भन्दै दुर्घटनाबाट बचाउन संविधानलाई कार्यान्वयन गरेर जानुपर्नेमा श्रेष्ठको जोड। नेकपा नेपाल दाहाल पक्षको आम हडतालका कारण देशभरको जनजीवन प्रभावित। नेकपा नेपाल दाहाल पक्षले गरेको आम हडतालका कारण देशका विभिन्न जिल्लाको जनजीवन प्राय ठप्प। बन्दकर्ता र प्रहरीबीच देशको विभिन्न स्थानमा झडप। धनुषाको जनकपुर धाममा बन्दकर्ता र प्रहरीबीच झडप हुँदा प्रहरीले चलाएको थियो 8 राउन्ड हवाई फायर र अश्रु ग्यास। झडपमा परी केन्द्रीय सदस्य रामचन्द्र झा, मातृका यादव सहित 5 जना कार्यकर्ताहरू घाइते। बन्द हडताल लगायतका राजनीतिक गतिविधि रोकी स्थिरता कायम गर्न सबै राजनीतिक दललाई निजी क्षेत्रको आग्रह। कोरोनाका कारण लामो समय बन्द रहेको उद्यम व्यवसाय भर्खरै चलायमान हुन थालेको बेला बन्द हडतालले झनै ठूलो असर गर्ने निजी क्षेत्रको भनाई। बन्द हडतालको विकल्प खोज्न राजनीतिक दलसँग निजी क्षेत्रको आग्रह। कोभिड-19 महामारीका कारण संकटमा रहेको अर्थतन्त्रलाई राजनीतिक अस्थिरता र बन्द हडताल जस्ता गतिविधिले थप जोखिममा पार्ने भन्दै निजी क्षेत्रको चिन्ता। कुनै पनि समस्याको शान्तिपूर्ण समाधान निकाल्ने विकल्प पन्छाई सर्वसाधारण र निजी क्षेत्रको अधिकार कुण्ठित पार्न नहुने निजी क्षेत्रको ठहर। उच्च मनोबलका साथ बहुमत ल्याउने ढंगले निर्वाचनमा लाग्न कार्यकर्ताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। पार्टी र सरकारलाई काम गर्न नदिने केही व्यक्ति पार्टी छाडेर जाँदैमा आत्तिनु नपर्ने प्रधानमन्त्री ओलीको भनाई। विवाद गर्ने र झगडा गर्नेहरूले पार्टी छाडेकाले अब आगामी दिनमा पार्टी आन्तरिक शुद्धिकरण सहित सुदृढ हुँदै अघि बढ्ने प्रधानमन्त्रीको दावी। पुष्पकमल दाहाललाई अनावश्यक रूपमा हप्की दप्की नगर्न र कानूनको पालना गर्न प्रधानमन्त्री ओलीको सुझाव। शुक्रबारको जनसभाको तयारी स्वरूप नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षका युवाहरूद्वारा काठमाडौँमा मार्च पास। ओली पक्षीय जनवर्गीय संगठनले गरेका छन् मार्च पास। विश्व क्यान्सर दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो। विश्व स्वास्थ्य संगठन WHO को आह्वानमा हरेक वर्षको फेब्रुअरी 4 तारिकका दिन मनाउने गरिन्छ विश्व क्यान्सर दिवस। विश्वमा हुने कुल मृत्युको करिब 13% मानिस कुनै न कुनै क्यान्सरका रोगी रहेको WHO को तथ्याङ्कमा उल्लेख। प्रत्येक 6 मध्ये एकजनाको मृत्यु क्यान्सरबाट हुने गरेको WHO को तथ्याङ्क। नेपालमा अझै 90% क्यान्सर रोगी अन्तिम अवस्थामा अस्पताल जाने गरेकाले क्यान्सरबाट हुने मृत्युदर बढेको चिकित्सकहरूको भनाई। विकासशील देशमा करिब 70% मृत्यु क्यान्सरका कारण हुने गरेको तथ्याङ्क। सुर्तीजन्य पदार्थको प्रयोग नगरी सन्तुलित खाना र सक्रिय जीवनशैलीले 30 देखि 70% क्यान्सरको खतराबाट जोगिन सकिने चिकित्सकहरूको भनाई। पछिल्लो 24 घण्टामा देशभर 171 जनामा कोरोना संक्रमणको पुष्टि। अहिलेसम्म नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,71,602 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी।
बिहिबार 227 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,67,292 पुगेको मन्त्रालयको तथ्याङ्क। बिहिबार थप 2 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2033 पुगेको मन्त्रालयद्वारा जानकारी। हाल नेपालमा कुल संक्रमित संख्या 2277 रहेको मन्त्रालयको तथ्याङ्क। विश्व स्वास्थ्य संगठन WHOले नेपाललाई 22,56,000 डोज कोरोना विरुद्धको खोप उपलब्ध गराउने। कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई 22,56,000 डोज खोप उपलब्ध गराउने WHOद्वारा जानकारी। यसै महिनाको अन्तिमसम्म नेपालले उक्त खोप प्राप्त गर्ने WHOद्वारा जानकारी। भारत सरकारबाट प्राप्त 10 लाख कोभिसिल्ड खोप करिब 4,80,000 देखि 90,000 जनाले लगाउने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। आगामी 4 महिनाभित्र कुल जनसंख्याको 20% अर्थात् 60 लाख जनालाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारद्वारा जानकारी। सरकार र निजी क्षेत्रको साझेदारीमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्ष निर्माण गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघको भनाई। मेला महोत्सव मुलुकको अर्थतन्त्रको ऐना भएको बताउँदै प्रदर्शनी कक्ष निर्माण गर्नुपर्ने महासंघ अध्यक्ष शेखर गोल्छाको भनाई। महासंघ कार्यकारिणी सदस्य नरेन्द्र कुमार खड्काको सभापतित्वमा गठित व्यापार मेला समिति विस्तार। आगामी दिनमा बीमा पहुँच बढाउनु पर्ने अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीको भनाई। बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवाललाई शपथ गराउँदै बीमाको पहुँच बढाउनु पर्ने प्रमुख जिम्मेवारी रहेको सचिव पुडासैनीको भनाई। बीमा क्षेत्रमा सुशासनको समस्या रहेको भन्दै राम्रो नियमको विकास गर्नुपर्ने चुनौती रहेको सचिव पुडासैनीको भनाई। कोरोना बीमाको दावी गर्नेहरूलाई भुक्तानी गर्नु तथा फन्डको व्यवस्थापन गर्ने चुनौती। सरकारको स्वामित्वमा रहेका दुई बीमा कम्पनीलाई पारदर्शी बनाउनु पर्नेमा सचिव पुडासैनीको जोड। बीमा कम्पनीको पहुँच विस्तारका साथै कम्पनीको विश्वसनीयता बढाउने समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालको प्रतिबद्धता। राष्ट्रिय अनुसन्धान कार्यालय बाँकेमा कार्यरत सहायक सूचक प्रवीण थापा मगरको हत्यामा संलग्नलाई प्रहरीले गर्यो सार्वजनिक। प्रहरीद्वारा हत्यामा संलग्न 7 जना सार्वजनिक। हत्यामा संलग्न नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 लगदहवाका 24 वर्षीय गणेश कुमार कुर्मी, सोही ठाउँका 19 वर्षीय निश्चल गुरुङ सार्वजनिक। नेपालगञ्ज 4 बस पार्कमा बस्ने 21 वर्षीय तेज मगर र बाँकी 4 जनालाई प्रहरीले गरेको हो सार्वजनिक। फरार रहेका अभियुक्त एकजनालाई भक्तपुर, दुईजनालाई धनगढी र अन्यलाई नेपालगञ्जबाटै पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। अनुसन्धानबाट हत्यामा प्रयोग गरिएका 2 थान मोबाइल, 4 थान चिरपट र जलाएको हेलमेटको टुक्रा बरामद। माघ 2 गते बिहान 9:30 बजे तोरीबारीमा फेला परेको थियो थापा मगरको शव। बझाङको थलारा गाउँपालिकामा हावाबाट बिजुली निकाल्नका लागि गरिएको परीक्षण सफल। थलारा गाउँपालिका वडा नम्बर 4 ठिङमा राखिएका 3वटा वायु पंखाबाट विद्युत परीक्षण गर्ने क्रममा 24 किलोवाट क्षमताको विद्युत उत्पादन। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 1 करोड 24 लाखमा भएको थियो टेन्डर। वडा नम्बर 4 र अन्य वडाका विभिन्न गाउँ उज्यालो बनाउने आयोजनाको लक्ष्य। अहिले विद्युत उत्पादन भए पनि लाइन विस्तारका लागि पोल र तार नहुँदा वितरणमा समस्या। ठिङमा निरन्तर हावा बहने हुँदा विद्युत उत्पादनको राम्रो सम्भावना। जंगली हात्तीको बथानले कञ्चनपुरको लालझाडी गाउँपालिकामा लाखौंको अन्न बाली नष्ट। शुक्लाफाटा वन्यजन्तु आरक्षबाट आएका हात्तीको बथानले ढुङ्गा गाउँमा प्रवेश गरी किसानले लगाएका गहुँ तथा उखु बालीलाई गरेको हो नोक्सान। हात्तीले घरबार बाहेक आफूले रोपेको केरा, उखु र गहुँ बालीमा क्षति पुर्याएको स्थानीयको भनाई। विगत लामो समयदेखि यस क्षेत्रमा हात्तीले क्षति पुर्याउँदै आए पनि स्थानीय सरकारले रोकथामका लागि गतिलो प्रयास नगरेको स्थानीयको गुनासो। हात्तीबाट पीडितका लागि मापदण्ड निर्धारण गरेर गाउँपालिकाको बैठकबाट पारित हुने राहत उपलब्ध गराइने वडा कार्यालयको भनाई। हात्ती आतंक रोक्न गाउँपालिकाले विद्युतीय तारबार र साइरन ठाउँ ठाउँमा जडान गरिसकेको कार्यालयद्वारा जानकारी। नेपाल टेलिकमद्वारा 4G wireless home broadband सहित विभिन्न 3वटा नयाँ सेवाको सुरुवात। आफ्नो सेवालाई प्रविधि मैत्री बनाउँदै लैजाने प्रतिबद्धतासहित छिट्टै 5G सेवा विस्तार गर्ने टेलिकमद्वारा जानकारी। दूरसञ्चार सेवाले सबैलाई एकताबद्ध बनाउन सहयोग गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङको भनाई।
कोभिड-19 महामारीका बीच पनि गत आर्थिक वर्षमा 9 अर्ब 74 करोड रुपैयाँ खुद मुनाफा आर्जन गर्न सफल भएको टेलिकमद्वारा जानकारी। रोजगारी गुमाएका स्थानीयहरूलाई आत्मनिर्भर गर्ने उद्देश्यले भीमदत्त नगरपालिकाद्वारा च्याउ खेतीका लागि औजार वितरण। परालको बल बनाउने बलर मेसिन तथा स्टिमर मेसिन उपलब्ध गराएको नगरपालिकाद्वारा जानकारी। च्याउ खेतीबाट आम्दानी लिन सकिने भएपछि स्थानीयहरू पनि हर्षित। च्याउ खेतीतर्फ आकर्षित गरी आत्मनिर्भर गर्ने उद्देश्यले किसानलाई मेसिन प्रदान गरिएको नगरपालिकाको भनाई। परम्परागत कृषिले आर्थिक समृद्धि गर्न नसकिने भएकाले च्याउ खेतीबाट कृषकलाई आत्मनिर्भर बनाउन सकिने नगरपालिकाको विश्वास। म्यानमारमा सेनाले कु गरेपछि सेनाको आदेशमा फेसबुक बन्द। फेसबुक र अन्य सामाजिक सञ्जालमा फेब्रुअरी 7 सम्मका लागि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको सेनाद्वारा जानकारी। देशलाई अस्थिर बनाउन फेसबुक मार्फत हल्ला फैलाइरहेकाले बन्द गरिएको म्यानमारको सञ्चार तथा सूचना मन्त्रालयद्वारा जानकारी। नेत्री आङ सान सुचीको रिहाईको माग गर्दै प्रदर्शन हुने आशंकाले सेनाले लगाएको छ इन्टरनेटमा प्रतिबन्ध। भाइस मिडियाका क्यानाडाका सहसंस्थापक प्राउड बोइज क्यानाडाको आतंककारी इकाइका रूपमा सूचित। गत जनवरी 6मा अमेरिकी संसद भवनमा भएको आक्रमणमा प्राउड बोइजको भूमिकालाई लिएर पछिल्लो निर्णय गरिएको क्यानाडा सरकारद्वारा जानकारी। आतंकवादी इकाइमा सूचित भएसँगै प्राउड बोइजको सम्पत्ति रोक्का गर्ने अधिकारीहरूको भनाई। प्राउड बोइजका सदस्यहरूमाथि आतंककारी गतिविधि सम्बन्धी अभियोग लगाउन मिल्ने अधिकारीहरूद्वारा जानकारी। दक्षिणपन्थी समूह प्राउड बोइजलाई आतंककारी इकाइका रूपमा सूचित गर्ने क्यानाडा बनेको छ पहिलो देश। सन् 2016मा ग्याभिन म्याकनेसले गरेका थिए प्राउड बोइजको स्थापना। राष्ट्रिय महिला लिग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बिहिबार दोस्रो चरणको खेल तालिका सार्वजनिक। महिला लिगको दोस्रो चरणको खेलहरू शनिबारबाट सुरु हुने। एन्फाले सार्वजनिक गरेको तालिका अनुसार शनिबार त्रिभुवन आर्मी क्लब र चौदण्डीगढी नगरपालिका बीच प्रतिस्पर्धा हुने। पहिलो चरण सकिँदा 6 खेलमा 6 जितसहित 18 अङ्क जोडेर एपीएफ शीर्ष स्थानमा, दोस्रो स्थानको आर्मीले जोडेको छ 6 खेलमा 13 अङ्क। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।